हेलो नमस्ते एभ्रिवान। आज चाहिँ मैले black rice with sea food बनाएर देखाउन खोज्दैछु। अब सी फुड मेरो भ्युअरहरू कतिलाई थाहा पनि नहुन सक्छ हाम्रो, किनभने हाम्रो नेपालमा समुद्र छैन। त्यो कारणले अलि हाम्रो नेपालीहरूले अलिकति समुद्रको खानाहरू अलिक कम्ती नै खाएको हुन्छ हैन, अलि महँगो पनि पर्छ नेपालमा किन्नलाई। अब विदेशमा बस्ने नेपालीहरूले त अभियसली ट्राई गरेकै छ। अब यो बनाएर देखाउन खोज्दैछु। यसको लागि चाहिँ मैले पहिला बटरमा अलिकता थाइम अनि स्यालट्स भनेको चाहिँ छ्यापी हो, प्याज जस्तै हुन्छ, अनि छ्यापी, अनि त्यसमा चाहिँ मिक्स सी फुड, यसमा चाहिँ छ स्क्र्याम छ, झिङ्गा अनि लबस्टर अनि some mussels, squid and scallops, यिनीहरू छ। यो चाहिँ क्लिन गरेर मैले यसमा हालेर एकछिन पकाउँछु। समुद्रको खानालाई धेरै बेर पकाउनु पर्दैन। अनि यसमा नुन पनि, समुद्रको पानी अलिकति नुनिलो हुन्छ, यसमा नुन पनि हाल्दाखेरि अलिकति ध्यान पुर्याउनु पर्छ तपाईँले पकाउँदाखेरि। अनि यहाँ चाहिँ मैले एउटा ब्ल्याक राइस, कालो चामल हो, यो चाहिँ पाकिसकेपछि यसको चाहिँ क्रिमी आउँछ, रेसोतोको जस्तै हो हैन। यसलाई चाहिँ ब्ल्याक राइस रेसोतो भन्दा पनि हुन्छ। अब यसलाई चाहिँ मैले पहिला बोइल गरेको छु। रेसोतो राइसलाई चाहिँ पहिला बोइल गर्नु पर्दैन, यसलाई अलिकति पाक्न समय लाग्छ। रेसोतो राइसलाई चाहिँ 7 मिनटदेखि 9 मिनटसम्ममा रेसोतो राइस पाक्छ। यसलाई चाहिँ मैले 15 मिनट जति बोइल गरेर पहिला पकाएर राखेको छु। बोइल गरेर पानी मात्रै हालेर अरू केही पनि हालेको छैन। अनि यसमा मिक्स गर्छु मैले। अनि यो चाहिँ मैले स्टक बनाएको छु, सी फुड स्टक हो। त्यो सी फुडको स्किनहरू, लबस्टरको स्किन अनि सम्मा भेजिटेबल अनि अलिकति सी फुड हालेर चाहिँ सी फुड स्टक बनाएको छु। अनि मैले एउटा अलिकति अर्को सस पनि बनाएको छु। त्यो चाहिँ मैले लबस्टर अनि स्क्र्यामको चाहिँ त्यो स्किन आउँछ, त्यो स्किन अलिकति निकालेर त्यसमा चाहिँ छ्यापीमा स्यालड्समा चाहिँ त्यो हालेर भुटेर त्यसमा अलिकति सेलरी अनि अलिकता चाहिँ क्यारोट अनि 2 स्पुन अफ टोमेटो पेस्ट अनि कता स्टक हालेर चाहिँ मैले बोइल गरेर अनि ग्राइन्ड गरेर चाहिँ त्योबाट हल्का मैले यो सस निकालेको छु। यसमा चाहिँ अनि सी फुडको एकदम राम्रो फ्लेभर आउँछ क्या। झिङ्गाको चाहिँ कस्तो हुन्छ भने उसको चाहिँ टाउकोमा चाहिँ उसको चाहिँ मुटुहरू हुन्छ भन्छन् क्या हैन। अनि त्यहाँनिर चाहिँ एकदम मिठो फ्लेभरहरू हुन्छ क्या स्क्विडको पनि, अनि त्यसपछि लबस्टरको पनि अनि झिङ्गाको पनि। मैले त्यो चाहिँ बोइल गरेर चाहिँ अनि हल्का ग्राइन्ड गरेर मेसिनमा चाहिँ अनि मैले चाहिँ हल्का सस निकालेर त्यसमा हालेको छु। यो चाहिँ मिठो फ्लेभर आउँछ। यो चाहिँ मेरो आफ्नै स्टाइल हो, तपाईँले त्यसो नगर्दा पनि हुन्छ। अनि मलाई चाहिँ यो समुद्रको खानाको चाहिँ मिठो फ्लेभर आउनुपर्छ, त्यो कारणले चाहिँ मैले यो युज गरेको छु। अनि तपाईँले यसमा हल्का क्रिम पनि हाल्न सक्नुहुनेछ। चिज चाहिँ म सी फुडमा चाहिँ चिज युज गर्दिनँ है। मलाई चाहिँ यो डेरी र सी फुडको चाहिँ कम्बिनेसन मिठो लाग्दैन, तर मैले कति सेफहरूले चाहिँ युज गरेको देखेको छु। तर मलाई पर्सनली चाहिँ त्यो कम्बिनेसन म आफूले खाँदाखेरि चाहिँ मन नपर्ने भएर मैले चाहिँ युज गर्दिनँ। अब केही समयपछि म त्यो थाइम निकालेर फालिदिन्छु। अनि यसमा जान्छ बस ब्ल्याक पेपर अनि सल्ट, हल्का टेस्ट गरेर सल्ट। अनि यो चाहिँ फिस स्टक पाउडर हो, हामीसँग यो फिस स्टक पाउडर पनि छ। यसमा सल्ट छ, हल्का सल्ट छ यसमा, त्यही भएर मैले नुन चाहिँ राख्नु परेन यो स्टक अलिकता हालिदिएपछि। अन्त राम्रो कलर आयो। अब म यसमा हाल्छु। अब मैले चाहिँ बोइल गरेर राखेको छु राइस, यो ब्ल्याक राइस यसरी बोइल गरेर मैले राखेको छु। यसलाई पकाउँदाखेरि अलिकति बढी पकाउने अनि सेम रेसोतोको जस्तै बनाएर चाहिँ सर्भ गर्ने। अब हामीले रेसोतोहरू बनाउँदाखेरि चाहिँ चिज पनि राखेको हुन्छ हैन, अनि सफ्रन पनि राखेको हुन्छ, तर यसमा त्यस्तो केही पनि गर्नु परेन।
अब यो ब्ल्याक कलरको भए भएर सफ्रन हाल्दाखेरि खासै राम्रो पनि देखिँदैन, त्यही कारणले यसरी मिक्स गरेपछि म यसमा अलिकति एक्स्ट्रा चाहिँ म स्टक हाल्छु अनि अलिकति थिक बनाउँछु म यसलाई, क्रिमी टाइपको बनाएर चाहिँ म सर्भ गर्छु। हल्का माथिबाट पार्सली अनि तपाईँलेसम्म नटमेग जाइफल छ भने नटमेगलाई जाइफल भन्छ, त्यो जाइफल पनि हाल्न सक्नुहुनेछ। अनि अलिकता ब्ल्याक पेपर अनि ओलिभ ओइल अथवा बटर फ्रम the top हो, यत्तिको बनाएर चाहिँ हल्का गिलो गिलो हैन, स्पुनमा चाहिँ सर्लक्क निकाल्न चाहिँ मिल्ने, ड्राई पनि नबनाउने, सेम रिसोतोको जस्तै बनाएर चाहिँ यसलाई चाहिँ सर्भ गर्न सक्नुहुन्छ। हल्का म पार्सली हाल्छु, freshly chop parsley, extra virgin olive oil, black pepper, that's it. Simple छ। सी फुड त्यत्तिकै मिठो हुन्छ। सी फुडमा त्यति धेरै इन्ग्रिडियन्ट्सहरू केही पनि हाल्नु पर्दैन। तपाईँले यसको ठाउँमा डिल, DILL dill भन्छ नेपालीमा, त्यसलाई के भन्छ मलाई थाहा छैन, त्यो पनि हाल्न मिक्स गर्न सक्नुहुन्छ हल्का, त्यति धेरै होइन। अनि अलिकति जाइफल, नटमेग, ब्ल्याक पेपर, फिनितो। त यसरी बनाएर तपाईँले black rice with sea food अथवा तपाईँले रिसोतो बनाउनु भयो भने पनि सी फुडमा अब रिसोतोको राइस मिसाउने अनि तपाईँले हल्का चिज, सी फुडमा चाहिँ म त चिज गर्दिनँ, तर धेरैले मैले चिज युज गरेको देखेको छु। चिजको अब तपाईँलाई नुनको ठाउँमा स्टक राखेर पनि सेम यही तरिकाले हल्का सफ्रन राखेर पनि तपाईँले सी फुड रिसोतो बनाउन सक्नु भइहाल्यो। मेथड सेम सेम हो। यति बनाउन जान्नुभयो भने तपाईँले पास्ता पनि अब यही ससमा राइसको ठाउँमा पास्ता हालेर दिँदा पनि भइहाल्यो। सी फुड पास्ता, स्पागेटी जे बनाए पनि यतिको बनाएर चाहिँ मैले चाहिँ सर्भ गरेँ black rice with sea food. Sea food पकाउन एकदम सजिलो हुन्छ अनि यसमा त्यति धेरै सामानहरू केही पनि हाल्नु पर्दैन, नत्र भने झन् टेस्ट खराब हुन्छ। तपाईँले धेरै सामानहरू हाल्यो भने जो रियल सी फुड हो नि त्यसको टेस्ट तपाईँले पाउन सक्दैन। धेरै तपाईँले सामानहरू, इन्ग्रिडियन्ट्सहरू हाल्यो, मसलाहरू हाल्यो भने यसलाई चाहिँ नेचुरली नै पकाउनुपर्छ। पकाउँदाखेरि हल्का ब्ल्याक पेपर र सल्ट पनि त्यति धेरै हाल्नु पर्दैन, मैले भनिहालेँ। Okay guys, thank you for watching. Please do subscribe my channel है त। अनि तपाईँलाई कस्तो लाग्छ मेरो भिडियोहरू let me know in the comment. Just garnishing with some parsley and some extra virgin olive oil on the top. Bye bye, thank you for watching.